नमस्कार, PNPkhabar.com को अफिसियल युट्युब च्यानल PNP मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामीले तपाईहरूलाई विभिन्न खालको भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज भिडियोमा एउटा सङ्घर्षको कथा लिएर उपस्थित भएको छु म। पक्कै पनि हामीसँग आफ्नो हातमा सिप भए हामीले नेपालमा बसेर के मात्र गर्न सक्दैनौँ र भन्ने कुराको एउटा गतिलो उदाहरण मैले यहाँनिर पाएको छु। दाई एकदमै मूर्ति कोर्दै हुनुहुन्छ र उहाँ दाईको नै जीवन कथा, जीवन सङ्घर्षका कुराहरू म तपाईँहरूलाई देखाउने प्रयासमा छु र यो भिडियो एकदमै अन्तिमसम्म हेरिदिनु होला। तपाईँले अन्तिमसम्म हेर्नुभयो भने मात्र बुझ्नुहुन्छ कि यो भिडियोको विशेष कुराहरू के रहेछ र साथसाथै मुख्य कुरा हामीले तपाईँहरूलाई देखाउन चाहेका कुरा के छ भन्ने कुरा तपाईँलाई भिडियो अन्तिमसम्म हेर्नुभयो भने मात्र थाहा पाउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र दाईको जीवनमा लुकेका कुराहरू पनि म भिडियोमा तपाईँहरूलाई राख्ने कोसिस गर्नेछु। यतिखेर भने म दाईलाई नै PNP मिडियामा स्वागत गर्छु। स्वागत छ दाई यहाँलाई PNP मिडियामा।
धन्यवाद, स्वागत छ।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो राजीव लामा।
कता बस्नुहुन्छ? बस्नु चाहिँ
बस्ने म यहीँ बस्छु,
यो ठाउँको नाम भनिदिनुहोस् न एकचोटि दर्शकको लागि।
इट्टु महादेव छेउ,
तपाईँको पुर्खौली घर चाहिँ कता हो?
जितपुर। मेरो पुर्खौली घर उता सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर,
सिन्धुपाल्चोकमै तपाईँ बस्नुभयो, कति समय बसेर यता आउनुभयो?
सिन्धुपाल्चोक 18 वर्षदेखि म काठमाडौँ छिरेको। अनि त्यसपछि यही काम अब पुर्खौलीदेखि हो यो काम चाहिँ।
हजुर।
अनि त्यही भएर यो सिक्दै सिक्दै अब काठमाडौँ छिर्यो। काठमाडौँ छिरेपछि अब यही कामलाई अब निरन्तर दियो, निरन्तर दिएर।
यही कामलाई तपाईँले यो काम चाहिँ आफ्नो बुवाहरूले गर्नुभएको, हजुरबाहरूले गर्नुभएको देखेर सिक्नुभयो?
हजुर हजुर, पुर्खौली
कतिपयलाई त पुर्खौली पेसा किन अपनाउने, म अरू काम गर्छु भन्ने पनि हुन्छ नि, तपाईँलाई यसमै इन्ट्रेस्ट लाग्यो?
त्यस्तो नि हो, तर अरू जस्तो पनि होइन कि। अब अरू जस्तो अब कुनैको अब नोकरी जस्तो नै होइन। अब यो चाहिँ अब हाम्रै आफ्नै सिप भनेपछि आफ्नै हुँदो रहेछ कि। त्यही भएर अब आफै साउ, आफै कुल्टी, आफै उ भयो क्या। अनि त्यही भएर
अनि कसरी सिक्नुभयो यो तपाईँले? एकदम गाह्रो हुन्छ हेर्दा पनि, कति बुट्टाहरू कोर्नुपर्ने होइन, यहाँ तपाईँको औजारहरू पनि एकदम धेरै देखिरहेको छु मैले।
यो त
कसरी सिक्नुभयो यो काम चाहिँ?
यो खोइ हाम्रो अब पुर्खौली बाउबाजेदेखि गर्दा गर्दै अब हेर्दा हेर्दै अब त्यत्तिकै सिक्यो। सिक्नलाई पनि लाग्छ नि कम्तीमा 6 महिना 1 वर्ष त लाग्छ नि यत्तिकै।
तपाईँलाई चाहिँ कति समय लाग्यो?
मलाई त अब 5 महिना 6 महिना जति लाग्यो।
5 महिना 6 महिनामा सिक्नुभयो?
यसरी बिग्रिँदै फाल्दै गर्थ्यो क्या काठहरू। अब गाउँघर त्यो उदिसको काठहरू पाउँथेँ, अनि त्यो उदिसको काठ त आफ्नै बारीमै हुन्थ्यो।
हजुर हजुर।
अनि त्यही भएर गर्दा गर्दै सिकियो। अनि यहाँ चाहिँ यसो अब त्यो काठहरू किन्यो, किनेर चाहिँ अब फाइदा त के फाइदा होइन, आफ्नो जे खाना बस्नु ठिकै छ।
कति वर्ष हुनुहुन्थ्यो होला तपाईँ जब तपाईँले यो काम सिक्न स्टार्ट गर्नुभयो, अब म यही काम गर्छु भनेर मानसिकता बनाउनु भयो?
कति वर्ष भन्दा पनि अब पढ्दै थिएँ, अब 8-9 मा पढ्दा पढ्दै अब काम सिकिहालेँ।
हजुर।
अब पहिला अब द्वन्द्वकालतिर थियो नि त माओवादी चाहिँ, त्यही बेलातिर अब 10-9 क्लासको त अब कतिपयले त लाने भनेर हल्ला थियो।
हजुर हजुर हजुर
अनि त्यही हुँदा हुँदै यो काम अलिअलि सिकिरहेको थिएँ। अनि दाईहरू सबै काठमाडौँ छिरेको थियो कि, यस्तो पसल छ माथि चाङनारायणमा। अनि त्यहाँ हुँदा हुँदै अनि उनीहरूले अब ठेकदार बनाएर काम गऱ्यो। अनि म पनि सिक्यो। सिक्दै सिक्दै अब यो त ठेक्कामा जस्तै हुन्छ कि पिस हिसाब हुन्छ।
हजुर।
अनि पिस हिसाब हुँदा हुँदै अब पहिला त यसको जम्मा कति 100 200 थियो। अहिले यो मैले त्यो जस्तै त्यो निक्ल्यो नि त्यत्तिको त्यति निक्ले बापत मलाई 600 रुपियाँ पाइसकेको थियो एउटाको।
हजुर।
अहिले चाहिँ ठिकै छ भाउ। अब विदेश सिदेश जानु परेन है, यहीँ मजाले कमाउँदो रहेछ। 40-45 हजार त अहिले यहीँ बसी बसी कमाउँछ।
मजाले कमाउन सक्नुहुन्छ। तपाईँ अहिलेसम्म चाहिँ कति वर्ष भयो होला यही पेसामा निरन्तर लागिराख्नु भएको?
अहिले म ठ्याक्कै भन्नुपर्दा त्यस्तै 12-15 वर्ष जति भयो होला भइसक्यो।
त्यत्रो समय भइसक्यो। तपाईँले यो मूर्तिहरू बनाएर विशेष गरी कसरी बेच्ने गर्नुभएको छ? यसको बजारीकरण कस्तो छ?
यस्तो बजारीकरण भनेको यो भनेको अब सबै दिल्ली स्पट हो होइन। दिल्ली स्पटहरू अब यो अर्डर अनुसार हुन्छ। अनि उनीहरूले होलसेल रूपमा चाहिँ होलसेल प्राइसको लान्छ यिनीहरू भैरवहरू।
हजुर।
अनि जस्तै अरूहरू चाहिँ अब अर्डर अनुसार हुन्छ कि फोटोहरू दिनुहुन्छ, अनि त्यही अनुसारले बनाएर बेच्ने हो।
अरू के के बनाउनुहुन्छ यो मुकुटहरू बाहेक अरू सिपहरू के के छ यहाँको बताइदिनुहोस् न।
सबै बनाउँछ, बुद्धको भयो, गणेश भयो, सबै थरीको बन्छ।
सबै बनाउनुहुन्छ यहाँले नै?
सबै त्यही बेच्ने त्यो अब क्वालिटी अनुसार हुन्छ होइन।
कसरी बेच्नुहुन्छ?
अब आफ्नो जस्तो उनीहरूको कस्तो क्वालिटी बनाउनुपर्छ त्यही अनुसारको हुन्छ। यो भनेको सिम्पल हो। अनि त्यो थरी थरी त्यो फोटोहरू त्यो गणेशहरूको खुट्टादेखि टेक्नु पऱ्यो भने त्यसलाई 30-35 हजार पर्छ एउटालाई।
हजुर।
अनि त्यस्तो हुँदा त्यो साइज हेरी हेरी हुन्छ क्या, साइज हेरी।
समय चाहिँ कति लाग्छ? एकदमै धेरै मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ मलाई यो हेर्दाखेरि नै होइन। एउटा सिङ्गो यो काठलाई ल्याएर बुट्टा कोर्नु पर्यो, धेरै कुराहरू गर्नु पर्यो। कति टाइम लाग्छ यो बनाउन?
यसले लगभग 3 घन्टा जति लाग्छ यो एउटालाई।
मजाले 3 घन्टामा रेडी पार्नुहुन्छ भनेपछि तपाईँ त एकदमै धेरै पारखी भएर होला सायद।
त्यस्तै हो अब धेरै पनि।
दिनमा कतिवटा बनाउन सक्नुहुन्छ यहाँले? निरन्तर अहिलेसम्म बनाउनु भएको थियो, कतिवटा चाहिँ बनाउन सक्ने क्षमता राख्नुहुन्छ?
दिनमा 4वटा बन्छ।
दिनमा 4वटा बनाउनुहुन्छ।
यो 12 फुटेको 4वटा बन्छ। अनि त्यो 8 फुटे 7 फुटेहरूको हुन्छ, त्यही अब 7-8 7-8वटा हुन्छ। त्यो सानो 7 फुटेको चाहिँ फेरि त्यो साइज हेरी हेरी हुन्छ कि पैसा पनि। तिनीहरूको 300 रुपियाँ हुन्छ, यिनीहरूको चाहिँ 600 रुपियाँ यतिकैमा। अनि पेन्टिङ गरेपछि 800-900 पर्छ।
ए, 8-9 जतिमा पर्छ।
हजुर।
तपाईँ भनेपछि नेपालमै बसेर अहिलेसम्म मासिक कति कमाउनुहुन्छ त?
खै त्यो कमाउनेको त त्यो हिसाबै भएको छैन, अब कति हुन्छ हुन्छ।
भनेपछि कति त्यो अहिलेसम्म यति कमाउँछु होला, एभरेजमा मेरो यति त मजाले हुन्छ भन्ने खालको एमाउन्ट हुन्छ नि।
खै त्यो त हुन्छ अब। खै अब यो पैसा फेरि महिना महिनामा आएको पनि होइन है, हप्ता अब अहिले अहिले नै हुन्छ, त्यति फिक्स हुँदैन कि हिसाबमा।
ए हजुर,
खै म्याक्सिमम् अब आफ्नै अन्दाजमा भनौँ भने हुन्छ लगभग अब एक वर्षमा मजाले कमायो भने त्यस्तै हुन्छ, 6-7 लाख त कमाउँछ वर्षमा।
मजाले कमाइन्छ। कति युवाहरू चाहिँ नेपाल छोडेर विदेश जाने यति धेरै लर्को लागेको छ अहिले त। झन् युवा पिँढीहरू एकदमै धेरै 12 पढ्ने बित्तिकै कलेजहरू स्टार्ट हुने बेलामा मेनली त विदेश नै रोज्नुहुन्छ। त्योभन्दा बाहेक वैदेशिक रोजगारको लागि घरमा आफ्नो जीविकोपार्जन गर्नको लागि पनि विदेशै जाने भनेर सोच्नुहुन्छ। यस्तो सिपमूलक कामहरू सिकौँ, केही नेपालमै गरौँ भन्ने खालको चाहिँ कसैलाई पनि मानसिकता आउँदैन। तपाईँलाई चाहिँ कुनै बेला म पनि विदेश जान्छु, यस्तो काम गरेर के बस्ने जस्तो आयो कि आएन?
त्यस्तो त भएको हो, म पनि गएर विदेश गएरै आएको हो।
ए, गएर चाहिँ आउनुभयो। हजुर,
गएर आएर म 3 वर्ष बस्यो यतै मलेसिया गयो।
कहाँ जानुभएको थियो?
अनि 3 वर्ष बसेर नि फेरि यही काम नै गर्नु पऱ्यो क्या उता गएर नि।
हजुर।
अनि उता गयो होइन, उता मलेसिया कम्पनी गएको।
ए, उता पनि तपाईँको काम यस्तै थियो?
अनि विदेश गएर पनि फेरि पछि फर्केर नि यही काम गर्नु पऱ्यो क्या मैले। अनि आफू आफ्नो हातमा भएको सिपै ठुलो रहेछ भन्ने मैले सोचेँ कि। जस्तै अब उतातिर गयो है, 3 वर्ष हाल्यो, अब 2-3 लाख कमाउँदो रहेछ त्यो। अब यहाँ आउँदा अब काम गर्न जागर लाग्दैन रहेछ, घुम्यो हिँड्यो घुम्यो, त्यो पैसा त्यत्तिकै सक्यो। अनि त्यसपछि फेरि यो आफ्नै हातमा भएको सिप चाहिँ फेरि नबिर्सिँदो रहेछ कि जहाँ गयो भने पनि। अब 3-4 वर्ष होस् होइन, जतिसुकै वर्ष भयो नि अब हात चाहिँ अलिअलि ऊ हुँदो रहेछ, फेरि त्यो यही काम गर्दाखेरि फेरि त्यस्तै भयो। अब विदेश गएर नि यही कामलाई छुनु पऱ्यो भने केलाई विदेश जानु जस्तो लाग्छ मलाई चाहिँ।
अहिले चाहिँ विदेश, त्यतिखेर पनि बुद्धि बिगारेर गएछ, बरु यही काम गर्नु परेको हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
गयो। मलाई अब त्यो बेला चाहिँ अब सबै विदेश विदेश भन्यो है, अब यही काम छोडेर हिँडेँ, अब हुन्छ होला भनेको। अब त्यहाँ पनि त्यही हो, अब आखिरमा त्यही 30,000 कमाउने त हो होइन, कि ठुलै देशमा जान सक्नु पऱ्यो। अनि यहाँ भनेको चाहिँ अब यहाँ पनि अब कमसेकम नराम्रो तालले काम गऱ्यो भने 45,000 त मजाले बस्छ, त्यही महिनामा 20 दिन जति काम गऱ्यो भने त्यस्तो हुन्छ। अनि त्यही अब यहीँ ठुलो रहेछ, आफ्नै सिपै ठुलो जस्तो लाग्यो मलाई चाहिँ। अब कुनैको अब अन्डरमा बसेर काम गर्नु परेको छैन होइन, आफ्नै हो। अब जहाँ गए पनि अब फुत्त निक्ल्यो हिँड्यो, अब कसैले सोध्नु पनि छैन।
आफै मालिक आफै नोकर भनेको जस्तो होइन?
त्यस्तो भयो क्या। यसो सोच्दाखेरि हो पनि। अब कुनै कुनै अब जस्तै अब गार्मेन्टतिर काम गर्ने, अब कतैतिर हुन्छ नि त्यस्तो काम गर्ने त कहाँ के अरे 12-15 हजारमा खाना खाने टाइम जम्मा कति 30 मिनट होइन, त्यस्तो भएर काम गर्नुपर्छ।
हो।
यो त हाम्रो त खै टाइम पनि छैन, हिँड्नु मन लाग्यो फुत्त हिँडिदिने हो, बनाउनु मन लाग्यो भने बनाउने हो, त्यस्तो हुँदो रहेछ क्या। अनि त्यही भएर यो आफ्नो भएको हातको सिपै ठुलो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। अहिले चाहिँ विदेश जाउँ जाउँ अब यो काम छोडे जस्तो चाहिँ तपाईँलाई मानसिकता सोचमा पनि आउँदैन होला, सपनामा पनि सोच्नुहुन्न होला।
त्यो त आउँछ कुनै बेला, कुनै बेला बोर हुन्छ नि त यो गरिराख्दाखेरि, फेरि जाउँ कि क्या हो जस्तो चाहिँ लाग्छ होइन। फेरि गएर नि उही त हो नि, अब अर्को परिएको मान्छे है, फेरि निन्द्रा लाग्छ त्यत्तिकै। अब नाइट काम हुन्छ, बिहानैदेखि अब 12 घन्टा खट्नुपर्छ जस्तो सोध्छ क्या।
हजुर हजुर।
कुनै बेला बोर भएको बेलामा चाहिँ अब त्यस्तो मन हुन्छ।
जस अलिकति बोर लागेको बेलामा चाहिँ बरु विदेशै जानु परेको जस्तो लाग्छ रहेछ कि अरे भने जस्तो पनि लाग्छ।
मलाई त्यस्तो लाग्छ।
हजुर, घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा बुवा आमा हुनुहुन्छ, भाइ बुहारी हुनुहुन्छ। गाउँघरमा त अहिले बस्ने भने सबै अब बुढाबुढी मात्रै त हो, सबै काठमाडौँ।
हजुर, तपाईँले चाहिँ विवाह गर्नुभएको छैन?
विवाह गऱ्यो।
गर्नुभयो।
हजुर।
श्रीमती कहाँ हुनुहुन्छ त?
श्रीमती त रुमतिरै छ,
ए, के गर्नुहुन्छ? जस तपाईँहरूको परिवारलाई यतिको काम गर्दाखेरि मजाले जीविकोपार्जन गर्न त सजिलै होला।
एकदम सजिलै छ।
सजिलै छ। अब बच्चा पुर्याउने आउने अब त्यस्तै हो अहिले चाहिँ। अब पछि पछि अब उसलाई पनि काम खोजेर
हजुर, छोरा छोरी हुनुहुन्छ यहाँको चाहिँ?
छोरा छ, उसलाई पनि रोजगार हुन्छ। यो अब मलाई चाहिँ बोर भएर होइन, अब उसलाई पेन्टिङ गर्न आउँछ, धेरै पिस भयो भने अब असार साउनदेखि चाहिँ उसलाई पनि पेन्टिङ गर्न लाउनुपर्छ।
ए हजुर, भनेपछि बुढाबुढी मिलेर काम गर्नुहुन्छ देशमै।
अब त्यही सोच छ। अब अहिले चाहिँ हतार हतार पनि छ, अटारको छ, उनीहरूलाई लान्छ यो, उनीहरूले पेन्टिङ गर्छ, उनीहरूले पनि लान्छ।
तपाईँ बनाउने, तपाईँको श्रीमतीले पेन्टिङहरू गर्ने, बाँकीको कामहरू चाहिँ गरिदिनुहुन्छ। हजुर, नेपालमा छोडेर विदेशमै छ सबै कुरा भनेर मरिहत्ते गरेर जाने जति पनि युवा हुनुहुन्छ, जति पनि वैदेशिक रोजगारमा जाने हुनुहुन्छ नि, तपाईँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
त्यस्तो। खै अब मलाई चाहिँ अब के लाग्छ भनेदेखि होइन, आफू पनि अब ठुलो देशमा गएको छ, जान सकेको छैन। सकेसम्म उनीहरू अब सानोतिनो देशमा जानेहरू चाहिँ उयो हो। अब नेपालमा बसेरै केही गरौँ। अब यहाँ चाहिँ अब हुन त फेरि उनीहरूको त बेरोजगार नै हुन्छ धेरै नै होइन, धेरै बेरोजगार हुन्छ, हातमा सिप पनि नभएको हुन्छ, उनीहरू अब कुल्ली काम गरेको हुन्छ, धेरै गाह्रो हुन्छ नि उनीहरूले त।
हो,
अब त्यस्तोहरूलाई त खै कसरी भनौँ, उनीहरूको फेरि आफ्नो हुन्छ है, बाध्यता हुन्छ।
बाध्यता। हजुर,
त्यही भएर अब सके
जे सकभर आफूसँग सिप भए त नेपालमै केही गर्न सकिन्छ भन्ने एउटा तपाईँको एउटा गतिलो उदाहरणबाट पनि त हामी देख्न सक्छौँ नि, होइन?
त्यो त हो। अब अहिले त रोजगार गर भने नेपाल किन नेपालमै छ होइन। अब गाउँपालिका गएर अब पालिकासँग सम्झौता गरेर होइन केही कृषि अब केही गर्न सकिन्छ।
हजुर।
अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने अब विदेश गएर पनि उयो हो होइन, अब सकेसम्म बरु नेपालमै बसेर प्रगति गरेर यताउता गरेर होइन, कृषि अब केही हुन्छ त्योहरू गरेर यहीँ बसौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र साथसाथमा सकेसम्म विदेश गएर पनि अब 30,000 कमाउने हो बढीमा, अब नेपाल बसेर पनि 30-35 हजार कमाउने हो, आखिर बराबरै हुन्छ भनेर चाहिँ भन्न चाहन्छु म चाहिँ।
हजुर, यो काठ छ नि मैले देखिरहेको छु, सानो सानो खालको काठ छ, कसरी कहाँबाट ल्याउनुहुन्छ, किनेर ल्याउनुहुन्छ कि तपाईँको आफ्नो घर सिन्धुपाल्चोक भन्नुभयो, सिन्धुपाल्चोकबाट आफ्नै अब वनहरूको काठ ल्याउनुहुन्छ कि के गर्नुहुन्छ?
यो भनेको चाहिँ यहाँ भक्तपुरमा भनेको यस्तो काठहरू लहरे पिपल हुन्छ होइन।
हजुर।
अब त्योहरू चाहिँ हामीले काठमा अब किबीको हिसाब पनि लिइन्छ, अनि त्यही भएर हातचुवा पनि लिइन्छ। हातचुवामा लिएर आफै काटेर ल्याउँछ।
काटेर मजाले यही सेपमा नै आउँछ।
हजुर, जस्तै अब भनौँ भने एउटा रुखको अब यत्रो रुख हुन्छ होइन, त्यसको 30-35 किबी जति हुन्छ होला।
हजुर।
त्यो चाहिँ मैले उनीहरूलाई फेरि किबी अनि किबीमा हिसाब गर्दैन, हातचौमै मोल गर्ने हो। अनि 15,000को काठ ल्याउँदाखेरि अब यहाँ झन्डै हामीलाई 1.5 लाखसम्मको फाइदा हुन्छ।
हजुर।
हामीले ल्याउने भनेको बढीमा ल्याए 25,000को काठ ल्याउँछ, अनि त्यो 25,000को काठ ल्यायो भने 2-3 लाख हुन्छ।
25,000को काठ तपाईँले यसरी मूर्ति कोरेर पश्चात चाहिँ 2-3 लाखमा परिणत हुन्छ।
काम गरेर गऱ्यो भने त्यति लगानीले चाहिँ त्यति उपलब्धि हुन्छ क्या।
हजुर, कोही यस्तो तपाईँको काम गरिरहँदाखेरि मलाई पनि यस्तो सिक्न मन छ दाइ, सिकाइदिनुहोस् भनेर आउनुहुन्छ?
आउँछ आउन त फेरि गाह्रो हुन्छ यो के हुन्छ भने अब पहिला त अब हामीले खै कसरी जाने त्यो त थाहा भएन,
हजुर। सुरुमा त तपाईँले पनि केही कुराहरू बिगार्नु भयो होला प्र्याक्टिसको क्रममा त हुन्छ नि, सुरु सुरुमा त केही नमिल्ने।
बिगाऱ्यो। यस्तो भनेको गाह्रो हुन्छ। यो यस्तो सामान चलाउनलाई के हुन्छ भने तपाईँको फेरि त्यो नजाने मान्छेलाई खुट्टातिर यो फेरि निकै धारिलो हुन्छ होइन, त्यो फेरि खुट्टातिर अलिकति छुएको जस्तो मात्रै हुन्छ, भित्रै बस्छ क्या।
हजुर।
अनि त्यही भएर यस्तो बसेला नै भयो। यस्तो चलाउँदाखेरि कुनैले तास्नु जान्दैन।
हजुर।
अब हाम्रो त पहिले यहाँनिर मैले हिजो अस्ति कति घाउ भयो यहाँ, त्यो अलिकति छुँदै के हुन्छ क्या।
हजुर।
अनि त्यही भएर मैले बरु यो काम नसिक्नु, त्यस्तो गाह्रो हुन्छ। गाह्रो त अब जो पनि काम गाह्रो हुन्छ होइन, नसिक्नु भने सिक्नु टाइम लाग्छ, जान्न त जान्छ भनेर भनिदिएको। सिक्नु मान्छे त आएको थियो, धेरै नै आएको थियो।
ए, सिक्न त आउनुहुन्छ। भनेपछि अब धेरै रिस्क हुन्छ यो धारिलो छ, सबै हेर्दा पनि यो धारिलो धारिलो नै देखिन्छ होइन। यसले चाहिँ अलिकति नजान्नेहरूलाई मजाले अलिकति लागे पनि धेरै गहिरो चोट पार्ने भएर चाहिँ यो अलिकति रिस्की नै छ, अलिकति घाउचोट बढी नै लाग्छ जस्तो फिल भएर चाहिँ नसिक्नु नै भन्नुहुन्छ।
त्यस्तो निकै गाह्रो हुन्छ यो छुँदाखेरि नै। अब उनीहरूले त अब यहाँ फेरि चिप्लो हुन्छ, यो काठ चिप्लो छ, यो घाम र पानी भएपछि यो काठ चिप्लो हुन्छ कि फेरि।
हजुर। हजुर।
अनि त्यो यस्तो यस्तो धास्दाखेरि खुट्टोमै लाग्छ। अनि हामी जानिराखेको मान्छेको त कति लाग्छ भनेदेखि अब उनीहरू त अब धेरै गाह्रो हुन्छ कि फेरि गाउँघरमा भए पो है एउटा काठ खेर जाँदैन ल सिक्नु भन्नु, यहाँ फेरि पैसा पर्छ क्या।
हजुर।
अब यो एक टुक्रो बिग्रियो, अब यसको मलाई कति 50-60 रुपियाँ पर्छ मलाई हिसाब गऱ्यो भने टुक्राको। अनि त्यही भएर फेरि काठ पनि खेर जान्छ।
भनेर भनिदिन्छ कि अब उनीहरू त पैसा तिरेर नै सिक्छु भनेर भन्छ नि त, त्यही भएर अब गाह्रो छ भनिदिन्छु मैले चाहिँ।
हजुर।
त्यस्तो।
हजुर, हजुर। कस्तो खालको यो काठ चाहिँ यही खालको चाहिने अथवा जस्तो काठ भए पनि हुने भन्ने खालको हुन्छ कि के हुन्छ दाइ यो?
जस्तो खालको भन्दा पनि गाउँघरतिर भए चाहिँ हाम्रो उदिसको बन्छ, उदिसको होइन। अहिले हामीले बनिराखेको चाहिँ दुईवटा, त्यो उदिस र यो लहार पिपल मात्रै छ।
हजुर।
गाउँघरमा गयो भने त्यही उदिसको बन्छ, यहाँ आयो भने त्यही लहार पिपलको।
हजुर। अन्तिममा केही भन्न चाहनुहुन्छ दाइ यसो दर्शकहरूलाई र साथसाथै अरू केही बाँकी रहेका कुराहरू?
अब के भन्नु अन्तिममा, अब यही हो, अब आफ्नो सिप र आफ्नो भएको आफूलाई आफ्नै हातमा सिप भएकोहरूलाई चाहिँ म के भन्छु भनेदेखि आफै काम गर, अब भयो भने अब त्यस्तै हो, अब त्यही भन्न चाहन्छु।
हस् हस् दाइ, धेरै धन्यवाद। एकदमै काम गर्दै हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्थ्यो। हामीले एकैछिन तपाईँको यो व्यस्त समयलाई लिएर यति समय दिनुभयो, एकदम धेरै धन्यवाद हजुरलाई।
ओके, धन्यवाद।
हस् हस्, thank you. Well, हामीले दाइसँग कुराकानी गऱ्यौँ। एकदमै व्यस्त देखिनुहुन्थ्यो यो मूर्ति बनाउनुको लागि, उहाँ आफ्नै काममा व्यस्त भइराख्नु भएको थियो। ठ्याक्क देखेर के बनाउँदै हुनुहुँदो रहेछ दाइले भनेर हामी यहाँ छिरिहाल्यौँ र कुरा गर्ने मौका पनि पायौँ। र तपाईँ दर्शकवृन्दलाई पनि हामीले यो कुरा सेयर गरिसकेका छौँ। अभियसली आफ्नो हातमा सिप भए नै एकदमै काफी हुन्छ। हामी विदेश धाउँछौँ, नेपालमा आफ्नो परिवार सुख छोडेर, हामी त्यो खुसीको माहौल छोडेर विदेश धाउँछौँ, त्यही 30-40 हजारको रकम कमाउँछौँ। अहिले त कति केसेसहरू छन् सबमा होइन, बाकसमा सब आएको केसेसहरू, धेरै यस्तो केसेसहरू छन्। तर नेपालमा गर्न सके के छैन र? आफूमा आँट हुनु पर्यो, आफूमा सिप हुन पर्यो, त्यो भएपछि काफी नै छ। तपाईँले पनि यो उदाहरण देखिसकेपछि तपाईँलाई पनि विदेश जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँमा आफूमा केही सिप छ र नेपालमा केही गर्न सक्ने क्षमता छ भने चाहिँ नजाँदा नै बेस्ट हुन्छ। मेरो पनि यही नै सल्लाह छ। र यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, केही कमेन्ट्सहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र साथसाथै यस्तै यस्तै फर्दर मोर भिडियोजहरू तपाईँहरूको साथमा हामी ल्याउने नै छौँ। त्यसको लागि भने PNP मिडियालाई सब्सक्राइब र सब्सक्राइब सँगसँगै बेल बटन पनि थिच्न नबिर्स्नुहोला।